नमस्कार, आज तपाई सामु म मेरो एउटा कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रङ उडेको रङ। जीवन र रङको युद्धमा मैले जीवन रोजेर आफ्नै हातले निचोरेकी हुँ यो शिरमाथिको रातो गुराँस। खोसिँदै गर्दा जीवनबाट रङको आयु म रातै बनेर लतपतिए थिएँ, निचोरिएर आफ्नै मुटुको आहालमा। हो त्यसपछि म रङ्गहीन बनेकी हुँ। हो त्यसपछि म रङ्गहीन बनेकी हुँ। मलाई पछुतो छ मेरा बाले आँगन पोलेर आगोको लप्का जस्तै मेरा लागि देखेका राता सपना पुरा गर्न नसकेकोमा। मेरी आमाले मेरो बिदाईमा बगाएको आँसुले भिजेको चोलीको चिसो नसुक्दै मेरो उजाड सिउँदो हेरेर बगाउने तातो आँसुसँग। तर मैले कहिले गुनासो गर्न सकिनँ, सबैको भविष्य कोरेर हिँड्ने मेरा बाले किन पल्टाउन सकेनन् मेरो नामको चिनो, किन देखेनन् मेरा बाका ती दूर आँखाले सुवाकै रातमा खुसिने शिरका राता खुसीहरूको सम्भाव्यता। र आज म तिम्रो थर र गोत्र के हुन पाइन। छातीभरि आगो बोकेर पनि ओकल्न नसकेका असंख्य सपनाको भारीले थिचिएर, छातीभरि आगो बोकेर पनि ओकल्न नसकेका असंख्य सपनाको भारीले थिचिएर चट्टानमै भासिन्छु कि झैँ हुँदा पनि किन बौरिन सक्दैनन् संस्कारका मूर्छित चेतनाहरू र बारम्बार बलात्कार गरिरहन्छन् मेरा सुकिला सपनामाथि। हो बा, हो बा, मैले आगो निलेर आगै ओकल्ता पनि आँखाका डिलबाट पर भयो तिम्रो आँगन, बिरानो भयो आमाको छाती, माइतीको भयो तिम्रो काँध। त्यसैले त यी भित्ताको आडमा बगाउने गरेको छु, त्यसैले त यी भित्ताको आडमा बगाउने गरेकी छु आँसु। आँसुसँगै झर्छन् हिजो आज, आँसु जस्तै सुकिला रहर र धमिला हुने गरेका छन्। यो मेरो रहर, धेरैले रहरलाई प्यासन बनाइसके, धेरैले रहरको खुड्किलो धेरै माथि चढिसक्दा म भर्खरै युट्युबको यो यात्रामा आएकी छु र आज मैले यो वाचन गरेको कविता तपाईहरूका लागि हो। र यो कविता हेरेर तपाईले यो युट्युबमा गर्ने सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ मेरा लागि हो। तपाईलाई यो कविता कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म तपाईका प्रतिक्रिया अनुसार अरू कविता लेख्ने जमर्को गर्नेछु र प्लिज एक सब्सक्राइब गरिदिनु होला। तपाईले।